साथीहरू सम्पूर्णमा नमस्कार। म आरआर अवस्थी तपाईहरुको माझ आज फेरि उपस्थित भइसकेको छु। हामी न्युमेरिकल प्रब्लम्स अन्तर्गत भर्बल रिजनिङ भित्र रहेर टपिक 2 एनालोजी समरूपता भन्ने टपिक पढ्दै थियौँ। समरूपता भन्ने टपिकमा हामीले क्वेसनको प्याटर्न कस्तो टाइपको आउँछ भन्ने कुरामा हिजो मात्रै पढेका थियौँ। A is to B, C is to D यस्तो फर्मेटको आउँछ र A ले B सँग कुन किसिमले सम्बन्ध राखेको छ, C ले D सँग पनि त्यही किसिमको सम्बन्ध स्थापित गरेको हुनुपर्दछ भन्ने कुरा थियो है। कहिलेकाहीँ कुनै बेला हामीलाई चाहिँ के सोधिन सक्छ भने A B दिने, C पनि दिने र D नदिने, एउटा फर्मेटमा के भन्यौँ, A B दिने, एउटा सम्बन्ध त पुरै दिनु पर्यो, अर्को सम्बन्धको एउटा दिने अर्को नदिने, एक। दोस्रो कस्तो हुनेछ भने एउटा सम्बन्ध पुरै दिने, यो दिने, यसमा यो मात्रै दिने र नदिने भन्ने कुरा हो। सेकेन्डमा कस्तो पनि भन्यो भने यो पुरै सम्बन्ध दिने, सी नदिने तर डी दिने है। यो सम्बन्ध दिने तर सी नदिने डी दिने है। अर्को कस्तो पनि हुन सक्छ भनेपछि ए र बी दिने, ए र बी दिने है, ए र बी सम्बन्ध दिने र पछाडिको सम्बन्ध कम्प्लिट रूपमा नदिने, कुनै पनि नदिने, सी पनि नदिने डी पनि नदिने। र यो सी र डी कहाँबाट ल एउटा मात्रै छोड्यो भने एन्सरबाट ल्याउनु हो, सी र डी नै एन्सरमा दिने, त्यो दुइटै एन्सरमा, चारवटा एन्सर मध्ये सी र डी सहितको दुइटै रेसियो सहितको सी is to D वाला एन्सर दिने है, एउटा मात्रै नभएर दुइटै एन्सर उसमा दिने, एन्सरमै दिने दुइटै चाहिँ त्यस्तो टाइपको हामी पढ्नेछौँ। र हामीले यो अन्तर्गत रहेर कहिले यताको दिन सक्छ, यताको दिन सक्छ, यता सोध्न सक्छ है, पछाडिको दिएर यता सम्बन्ध दिएर यताको सम्बन्ध सोध्न पनि सकियो है। त्यो किसिमले मतलब हामीले बुझ्नु पर्यो ABCD एक्जाम्पलको लागि राखेका मध्ये तीनवटा दिएर एउटा छोड्न पनि सक्छ है, चाहे यताको होस् चाहे यताको होस्, दुईटा दिएर दुईटै सोध्न पनि सक्छ, दुईटा दिएर दुईटै सोध्न पनि सक्छ। त्यो दुईटै एन्सरबाट हामीले टिक लगाउनु पर्ने हुन्छ, एन्सरबाट छान्नु पर्ने हुन्छ। त्यो टाइपको हिजो हामीले के पढेका थियौँ भने हिजो चार प्रकारका क्वेसन पढेका थियौँ। यसमा एउटा alphabets with number of line, number of line वाला अल्फाबेटको सम्बन्ध पढेका थियौँ हामीले एउटा। दोस्रो कुरा relation with same and equal number of alphabets, same र इक्वल नम्बर अफ अल्फाबेटको पनि रिलेसन पढेका थियौँ। Copy of alphabets relation, copy गर्ने, अगाडि कुनै एउटा सम्बन्ध दिएको हुन्छ त्यसबाट अर्को सम्बन्धमा कपी गर्ने, त्यहाँ जसरी सम्बन्ध स्थापित भएको छ त्यही सम्बन्ध उता लग्ने, अल्फाबेटको रिलेसनको कपी गर्ने भन्ने पढेका थियौँ। र डी नम्बरमा स्पेसल रिलेसन भन्ने पढेका थियौँ। स्पेसल रिलेसन त्यो के के को के हुन सक्छ भने जे पनि हुन्छ, जस्तो देशको करेन्सीसँगको रिलेसन, देशको क्यापिटल सिटीसँगको रिलेसन। हिजो मैले के गरेको थिएँ, एउटा जिल्ला र प्रख्यात ठाउँको रिलेसन हुन सक्छ, त्यो जिल्ला अन्तर्गत पर्ने प्रख्यात ठाउँ। हिजो एउटा कुरा त मिस्टेक भएको थियो क्या, केपी ओलीको राधिका हुनुपर्ने सीता भएको थियो, श्रीमती श्रीमान श्रीमतीको सम्बन्ध है, कुनै जनावर अथवा त्यसको यङ्गवान भनेको बच्चाको सम्बन्ध है, अथवा कुनै जनावर अथवा त्यसको बथानको सम्बन्ध है। अनि त्यसपछि कुनै जस्तो हुन सक्छ कुनै वर्डको सिनोनेम्सहरूको सम्बन्ध, त्यस्तै गरेर एन्टोनेमहरूको सम्बन्ध है, विपरीत शब्द र सेम शब्दहरूको सम्बन्ध पनि हुन सक्छ। जस्तो हतियार र कामको सम्बन्धहरू हुन सक्छ, कुन हतियारले कुन काम गर्छ भन्ने कुरा, कुन हतियार कसले चलाउँछ भन्ने कुरा पनि सम्बन्ध हुन सक्छ, कुन हतियार कसले चलाउँछ भन्ने कुरा हो। यस्तै गरेर चाहिँ हामीले पढेका थियौँ है। अब कुन एनिमल कहाँ बस्छ भन्ने सम्बन्ध हुन सक्छ, एनिमल र एनिमलको वासस्थानको सम्बन्ध हुन सक्छ। हो त्यस्ता यसमा धेरै कुराहरू पर्छन्, यसमा धेरै कुराहरू पर्छन् है। के के भन्यौँ हामीले, हतियार भर्सेस काम है। बुझ्नुभयो बुझ्नु भएन? व्यक्ति भर्सेस हतियार है, जनावर भर्सेस बच्चा, श्रीमान भर्सेस श्रीमती, जनावर भर्सेस वासस्थान है। जनावर भर्सेस वासस्थान है। अनि यस्तै गरेर कुनै जस्तो जनावर भर्सेस बथान, उनीहरूको ग्रुप के समूह है। हो यस्ता किसिमका आदि थुप्रै इक्जाम्पलहरू यो भित्र पर्छन्। अब यो हामीलाई भएको नलेजको आधारमा के कति छ भन्ने कुरा हो, यसमा कुनै टेक्निक हुँदैन है, यसमा कुनै टेक्निक हुँदैन, तर यस्तो पनि हुन सक्छ भन्नेसम्म हामीलाई नलेज भइराख्यो भनेपछि अब यसको बाँकी त अन्य हामीलाई भएको नलेजको आधारमा हुन्छ। यसमा यो होला त्यो नहोला, यसरी एरेन्ज गरौँला भन्ने कुरा कुनै टेक्निक चाहिँ यसमा थप टेक्निक अलग्गै टेक्निक हुने कुरा चाहिँ भएन। स्पेसल रिलेसनमा जे रिलेसन छ त्यो फिक्स नै हुन्छ, युनिभर्सली ट्रुथ नै हुन्छ, युनिभर्सली ट्रुथ नै हुन्छ, सबै कुरा अग्रिम रूपमा थाहा नै हुन्छ, तर त्यो कुरा हामीलाई कतिको थाहा छ भन्ने कुरामा भर पर्छ। यी कुराहरू, यस्ता कुराहरू चाहिँ है, यस्ता कुराहरू गर्दाखेरि अन्य कुराहरूमा चाहिँ हामीले आइडिया लगाउँछौँ, तर यस्ता कुराहरूमा आइडिया भन्दा पनि नलेजले काम गर्छ। यस्ता कुरामा हामी कतिसम्म चाहिँ नलेजेबल छौँ भन्ने कुरा, नलेजफुल छौँ भन्ने कुरामा डिपेन्ड पर्छ है। त्यस्तो कुरा स्पेसल रिलेसनका कुराहरू चारवटा कुरा पढेका थियौँ है। र आज हामी पाँचौँ नम्बरमा चाहिँ आजको के पढ्नेछौँ भने जस्तो ङ नम्बरमा कस्तो टाइपको यो, त्यही भएर मैले यति भने यी कुराहरू चाहिँ आफूमा भएको नलेजमा भर पर्छन् र अलिकति प्र्याक्टिस पनि गर्नु पर्यो। बुकहरू हेरौँला हामी, प्र्याक्टिस सेटमा पनि गरौँला है। आज relation of alphabets by coding them, relation of alphabets by coding them, तिनीहरूलाई कोड गरेर तिनीहरूको रिलेसन निकाल्ने, अल्फाबेटहरूको रिलेसन निकाल्ने कोडिङ गरेर।
जस्तो कोडिङ डिकोडिङ भन्ने पनि फेरि हामी पछाडि पढ्छौँ है। हो, त्यस्तै गरेर अल्फाबेटहरूलाई कोडिङ डिकोडिङ। जस्तो यस्तोमा के हुन्छ भने एमा भएका अल्फाबेटहरूलाई बीमा, एमा भएका अल्फाबेटहरू जो छन् तिनीहरू र बीमा भएका अल्फाबेटहरू है, यसमा कोडिङ गरिएको हुन्छ। बुझ्नुभयो बुझ्नु भएन? कोडिङ गरिएको हुन्छ। मानौ जस्तो एमा भएका अल्फाबेटलाई, अल्फाबेट ल एमा मानौ चारवटा अल्फाबेट छन् है, के भने ABCD चारवटा अल्फाबेट छन् र बीमा कतिवटा अल्फाबेट छन् भनेपछि JKLM चारवटा अल्फाबेट छन्। अल्फाबेट त सेम नै भए, अल्फाबेट त सेम नै भए, तर कोडिङ कसरी गरियो? यो कोडिङ भन्ने के हो भने अब सेम अल्फाबेटहरू यसमा पनि भयो भनेपछि हिजो पढाए जस्तो भइहाल्थ्यो। चार चारवटा इक्वल नम्बर अफ अल्फाबेट त छन्, तर अल्फाबेट सेम पनि भएपछि अगाडि पछाडि भन्ने हुन्थ्यो। इक्वल नम्बर अफ अल्फाबेट चाहिँ हुनै पर्यो, इक्वल नम्बर अफ अल्फाबेट चाहिँ हुनै पर्यो है। चारवटा छन् भने, चारवटा छन् भने, चारवटा छन् भने के हुनु पर्यो? चारवटा त हुनै पर्यो, चारवटा त हुनै पर्यो। तर यसमा के गरेको हुन्छ भने यिनै अल्फाबेटहरूलाई अगाडि पछाडि नमिलाएको, यी भएकै अल्फाबेटहरूलाई नमिलाएर यी अल्फाबेटहरूबाट थपघट गरेको। जस्तो ए को स्थानमा जे आयो, ए को स्थानमा के आयो? जे आयो है। ल, ए को स्थानमा जे आयो, बुझ्नुभयो बुझ्नु भएन? ए को स्थानमा के आयो? जे आयो। ल, ए को स्थानमा जे आयो है भने ए बाट जे सम्म पुग्न कतिको, सुरुमा त डिफरेन्स हेर्ने हो, कोडिङ गर्दाखेरि डिफरेन्स हेर्नु पर्यो है। डिफरेन्स कतिको छ भन्दा 10 को डिफरेन्स। बीबाट केमा गयो? केमा गयो, बीबाट केमा, यो 10 को डिफरेन्स है त, प्लस 10 है त। एबाट जेमा गयो प्लस 10, बीबाट केमा गयो, बी भनेको 2 है, ए प्लस 9, प्लस 9, ए भनेको 1 है, 1, यो जे भनेको 10, यो 11, यो 12, यो 13, 1 2 3 र 4। 1 बाट 10 मा गयो 9 थपियो, 2 बाट केमा गयो प्लस 9 थपियो, त्यसपछि 3 बाट एलमा गयो, 3 बाट एलमा गयो, यहाँ पनि प्लस 9 थपियो, 3 बाट 12 मा गयो नि त प्लस 9 थपियो, र डीबाट, डी भनेको 4 बाट एममा गयो, एममा गयो, डीबाट एममा गयो भनेपछि 4 बाट 13 मा गयो भनेपछि प्लस 9 थपियो है। सबैमा 9 9 बढेर गएको छ भने यस्तो अवस्थामा यतापट्टि आउने अल्फाबेटहरू पनि यस्तै यिनीहरूको जस्तै सम्बन्ध राख्दछन् भनेको by relation of alphabet by coding them भनेको यसको यस्तो यस रिलेसन यसरी बस्छ कि अन्य कुनै रिलेसन छैन, यिनीहरूलाई कोडिङ गरेको रिलेसनले मात्रै काम गर्छ। जस्तो एलाई कोडिङ गरियो जेले, अब कोडिङ गर्दाखेरि के आधारमा गरियो भने 9 थपेर कोडिङ गरियो। बीलाई कोडिङ गरियो केले, के आधारमा गरियो भने 9 थपेर गरियो। सीलाई कोडिङ गरियो एलले, के आधारमा गरियो भने 9 थपेर गरियो। डीलाई कोडिङ गरियो एमले, के आधारमा गरियो? 9 थपेर गरियो। अब यदि त्यस्तै हो भने अर्को कुनै जे जस्तो F G H I, F G H I। अब यो के हो? 6 मा आउने, यो 7, यो 8, यो 9। कोडिङको अर्थ के हो भने एलाई के लेखियो र कति थप घट गरेर लेखियो भन्ने कुरा मात्रै हो। कसरी लेखियो त्यो प्याटर्न पत्ता लगाऊ। एलाई जे लेखियो 9 थपेर लेखियो है, एलाई जे लेखियो 9 थपेर लेखियो, बीलाई के लेखियो 9 थपेर लेखियो, सीलाई एल लेखियो 9 थपेर लेखियो, त्यहाँ पनि 9 थपौँ सबैमा। एफ जी एच I भन्ने छन्, सबैमा 9 थप्ने, सबैमा 9 थप्ने हो भने, सबैमा 9 थप्ने हो भनेपछि है के हुने भयो त? 6 मा यो 6 छ, एफ 6 छ, हो कि होइन? 6मा 9 थप्दा 15 हुन्छ। 6मा 9 थप्दा के भयो? 15 भयो। अनि 7मा 9 थप्दा कति भयो त? 16 भयो। 7मा 9 थप्दा 16, 8मा 9 थप्दा कति भयो? 17 भयो। र 9मा 9 थप्दा कति भयो? 18 भयो। हो, यो 15, 16, 17, 18 का अल्फाबेटहरू ल्याएर राख्नु पर्यो। O P Q R, O P Q R, 15, 16, 17, 18 का अल्फाबेटहरू 9 9 थपियो। प्रत्येकमा के भयो त? 9 9 थपियो। हो, यसरी चाहिँ इक्वल डिफरेन्स, यो इक्वल डिफरेन्स एउटा मैले यहाँ यता साइडमा लेखिदिन्छु। इक्वल डिफरेन्समा इक्वल डिफरेन्स भयो, चाहे 1 1 को इक्वल डिफरेन्स होस्, चाहे 2 2 को इक्वल डिफरेन्स होस्, चाहे 3 3 को इक्वल डिफरेन्स होस्, इक्वल डिफरेन्समा छन् यिनीहरू। 9 9 को इक्वल डिफरेन्समा, 9 को मल्टिपल भन्यो भने हुन्छ, 9 को मल्टिपल के अरे 9 9 को इक्वल डिफरेन्समा छन्। अब यो यसको उदाहरण यो भयो है, यसको उदाहरण यो भयो। अब अर्को एउटा पढ्छौँ हामी फेरि नेक्स्ट सेकेन्डमा। अर्को के भयो? इक्वल डिफरेन्स नभएर कहिलेकाहीँ के हुन सक्छ भने नेचुरल नम्बर डिफरेन्स के हुन सक्छ? Natural number difference. Natural number डिफरेन्समा मानौ HOT hot equal to है, हट इक्वल टु I I हैन क्यू र डब्लु डब्लु, I Q र डब्लु है। यस्तै गरेर अब यहाँ सोधिदियो हामीलाई MAP map what सोध्यो, म्याप इक्वल टु what's, यो कुन नेचुरल नम्बर डिफरेन्स। अब यस्तो कुनै अवस्था, अब डिफरेन्स हेरौँ त, डिफरेन्स हेरौँ। यो कति हो? 8, यो कति हो? 15, यो कति हो? 20 है। आई भनेको 9, क्यू भनेको कति? 17 र डब्लु भनेको कति? 23, 23। अब हेरौँ त फर्स्टलाई फर्स्टमा हेरौँ त, फर्स्टलाई फर्स्टमा हेरौँ त। एचबाट आई जाँदा, एचबाट आई जाँदा ओबाट कहाँ जाँदा? क्यू जाँदा, ओबाट क्यू जाँदा र टीबाट कहाँ जाँदा? डब्लु जाँदा, टीबाट डब्लु जाँदा है। एचबाट आई जाँदा कति भयो? 1 थप्यो, प्लस 1। एच 8 हो भने यो 9 प्लस 1 भयो। ओबाट क्यूमा जाँदा 15 हो भने 17मा गयो, प्लस 2, यो प्लस 1 1 थपियो, यो प्लस 2 2 थपियो। टीबाट डब्लुमा जाँदा प्लस 3 3 थपियो, कति भयो त? 3 थप्यो। 1 बढ्यो, 2 बढ्यो, 3 बढ्यो, प्रत्येकमा चाहिँ 1 2 3 ले बढ्दै गएको छ है। कहिले बढ्ने घट्ने पनि होला नि, फेरि कहिले बढ्ने घट्ने पनि होला। यहाँ बढ्ने कुरा भएको छ, अब त्यहाँ पनि त्यही गर्नु पर्यो। एम भनेको कति हो? 13। एम भनेको कति हो? 13। ए भनेको कति हो? 1। ए भनेको 1 हो। पी भनेको कति हो? 16। पी भनेको 16 भने अब एम को यो 13 को 14 बनाउनु पर्यो। 13 को कति बनाउनु पर्यो? 14 बनाउनु पर्यो। किनभने पहिलोलाई एकले बढाएको छ, यहाँ यसको आई बनाएको छ, पहिलोलाई एकले बढाएको छ भने 13 को के बनाउनु पर्यो? 14 बनाउनु पर्यो। 13 को 14। 1 को कति बनाउनु पर्यो? 2 बढाउनु पर्यो, 3 बनाउनु पर्यो, 2 थप्नु पर्यो। 1 मा त प्लस 2 गर्ने हो नि, यसमा प्लस 2 गर्नु पर्यो, यसमा प्लस 1 गर्नु पर्यो, यसमा प्लस कति गर्नु पर्यो? 3 गर्नु पर्यो, हो कि होइन? 1 मा 2 जोड्दाखेरि 3 भयो, 16 मा 3 जोड्दाखेरि कति भयो त? 19 भयो। त्यस्तो हो भने 14 मा एन आउँछ, 3 मा के आउँछ? सी आउँछ, र 19 मा के आउँछ त?
एस आउँछ, एनसिएस हुने भयो। हो, यसरी नेचुरल नम्बरको डिफरेन्स पनि हुन सक्छ, इक्वल डिफरेन्स पनि हुन सक्छ। सबै अल्फाबेटहरू जति छन्, अघि 9 9 9 को फरकमा बढेको थियो, अहिले चाहिँ एउटा एकले बढ्यो, अर्को दुईले बढ्यो, अर्को तिनले बढ्यो। हो, यसरी चाहिँ नेचुरल नम्बरको स्टाइलमा पनि बढ्न सक्छ है, त्यो पनि ख्याल गर्ने। अब अर्को, जस्तो अर्को चाहिँ odd number difference, odd नम्बरले पनि बढेको हुन सक्छ। कहिलेकाहीँ कति पहिलो अक्षर चाहिँ एकले बढ्ने, के अरे अड नम्बर भनेको एकले बढ्ने है, त्यसपछि दोस्रो चाहिँ तिनले बढ्ने, त्यसपछि पाँचले बढ्ने, त्यसपछि सातले बढ्ने, हो त्यस्तो टाइपको अड नम्बरले पनि डिफरेन्स बढेको हुन सक्छ। जस्तो HILL hill, HILL hill, हिलको I L I L Q S, HILL मा ILQS, ILQS है, HILL मा ILQS भयो भने PEAK, PEAK। अब यसमा के भइरहेछ बुझौँ है त। कोडिङ, यो कोडिङमा मात्रै अरू हिलको यो मानव पहाड हो भन्ने भयो भने यसको अर्थ लाग्दैन कि यहाँ हिल भने यहाँ अर्थ लाग्छ भन्ने के होला, अर्थ केही लाग्दैन। त्यही भएर यो 8 हो, यो 9 हो, यो 12 हो, फेरि यो 12 हो, 8 9 12 12, यो 9 हो है, यो एल भनेको कति हो 12 हो, यो कति हो 17 हो, र यो कति हो 19 है। अब हामी विचार गरौँ एचबाट आईमा, एचबाट आईमा जाँदा 8बाट 9मा गयो, प्लस 1 भयो, 1 बढ्यो होइन। आईबाट एलमा गयौँ, आईबाट कुनमा गयौँ एलमा, आई भनेको 9, एल भनेको 12, ए 9बाट 12मा गयो, प्लस 3 भयो है। अर्को एल, फेरि एलबाट अब अघि आईबाट एलमा गएको थियौँ, एल 12बाट 17मा गयौँ, प्लस कति भयो 5 भयो, बुझ्नुभयो बुझ्नु भएन? र अर्को एल, एलबाट हामी एसमा गयौँ, एलबाट एसमा जाँदा यो 12बाट 19मा गयौँ, प्लस कति भयो 7 भयो। ल हेर्नुहोस् त, अड नम्बर डिफरेन्स आएका होइन, पहिलोले 1 को डिफरेन्स लियो, दोस्रोले 3 को डिफरेन्स लियो, त्यसपछि 5 को डिफरेन्स लियो, त्यसपछि 7 को डिफरेन्स लियो, यसरी अड नम्बर डिफरेन्स भयो भने हो। त्यहाँ पनि त्यही गर्ने हो, त्यहाँ पनि त्यही गर्ने हो। पी भनेको कति छ 16, पी भनेको 16, ई भनेको 5, ई भनेको 5, ए भनेको 1, ए भनेको 1 र के भनेको कति चाहिँ 11, के भनेको 11। अब 16मा कति थप्ने प्लस 1, 16मा प्लस 1, 5मा कति थप्ने 5मा प्लस 3, 5मा प्लस 3 त्यही होइन यहाँ, 16मा प्लस 1, 5मा प्लस 3, 1मा प्लस 5, 1मा प्लस 5 र 11मा कति थप्नु पर्यो प्लस 7, 11मा कति थप्नु पर्यो प्लस 7। त्यसो हो भने 16मा 1 थप्दा 17, 17 भनेको क्यू, 16मा 1 थप्दा 17, 17 भनेको क्यू, 5मा 3 थप्दा 8, 5मा 3 थप्दा 8, 8 भनेको एच, यो 17, यो 8 एच, त्यसपछि 1मा 5, 1मा 5 थप्दा 6, 6 भनेको एफ र 11, 11मा 7 थप्दा, 11मा 7 थप्दाखेरि चाहिँ 18, 18 भनेको आर, 18 भनेको आर है। यसरी चाहिँ QHFR भन्ने odd number difference. Similarly even number difference पनि हुन सक्छ, इभन नम्बर डिफरेन्स पनि हुन सक्छ है। त्यसपछि यदि त्यस्तो हो भने त प्राइम नम्बर डिफरेन्स पनि हुन सक्छ, कम्पोजिट नम्बर डिफरेन्स पनि हुन सक्छ है। प्राइम नम्बर डिफरेन्स पनि हुन सक्छ, कम्पोजिट डिफरेन्स पनि हुन सक्छ र multiple of certain number difference पनि हुन सक्छ। हो, यति डिफरेन्स हो, यति टाइपको डिफरेन्स हुन सक्छ। यो डिफरेन्स भनेको बढाउने मात्रै होइन नि, घटाउने पनि हुन सक्छ, कहिले घट्ने पनि हुन सक्छ है। र अर्को ल यो डिफरेन्सकै कुरा गरौँ। Alphabets are in reverse order पनि हुन सक्छ। कहिलेकाहीँ रिभर्स अर्डर, रिभर्स अर्डर भनेको अगाडिबाट जुन स्थानमा जान्छ पछाडिबाट कुन स्थानमा आउँछ भन्ने कुरा, पछाडिबाट त्यति स्थानको अल्फाबेट चाहिँ रिभर्स अर्डरमा हुन्छ। That is sum of same position equal to 27। Reverse भनेको त दुईटै जोड्दा 27 मा आउनु पर्यो नि। ए को रिभर्स पोजिसनको अल्फाबेट कुन हो भने ए को रिभर्स पोजिसनको अल्फाबेट भनेको जेड हो। अनि ए 1 मा आउँछ, जेड कतिमा आउँछ? 26 मा। यी दुईटै जोड्दाखेरि के भन्नु, sum of same position alphabet भनेको यो ए र जेड, ए को ठाउँमा जेड आएको छ, जस्तो यहाँनिर ए छ यहाँनिर जेड छ भने ए को ठाउँमा जेड आयो भनेपछि हो त्यो रिभर्स अर्डर, त्यसको पोजिसन त्यो भयो भने हो त्यस्तो अवस्थामा यिनीहरूको सम कति हुन्छ? 27 हुन्छ, ए को ठाउँमा जेड आयो। हो त्यस्तै गरेर रिभर्स अर्डरले चाहिँ रिप्लेस गर्न पनि सक्छ। Alphabets are in reverse order भनेको के अरे replace of alphabet, replace of by reverse order यो भन्नु र यो भन्नु एउटै कुरा। Replace of alphabet by reverse order alphabet भनेको त्यसैको उल्टो, रिभर्स भनेको ब्याक स्थानबाट, ब्याक अर्डरबाट आउने अल्फाबेटले चाहिँ त्यो पोजिसनलाई के गरिदिन्छ, रिप्लेस गरिदिन्छ, त्यसको स्थानमा आएर बसिदिन्छ। हो त्यस्तो कुरा। त्यस्तो अवस्थामा सम 27 भन्नु र अल्फाबेटको सम 27 सेम पोजिसनमा भएका सम 27 भन्नु र रिभर्स अर्डरको अल्फाबेटले एक्सचेन्ज गर्नु भन्नु एउटै कुरा हो है। तर अब यही क्वेसनलाई, यो बाँकी त सजिलै कुरा भयो, यो क्वेसनलाई अब कसरी पनि लेख्न सक्छ भन्ने कुरा बुझौँ भने यही क्वेसनलाई मैले फेरि अर्को एउटा तरिका बताएँ है। के सोध्न सक्छ भने HILL है, HILL नै छ, SQLI HILL नै छ, SQLI बनायो। अब त्यसपछि E E A K नै छ, वाट, यसरी सोध्यो। ल हेर्नुहोस् है, अब अलि जटिल बनायो। क्वेसन यही हो, क्वेसन यही हो, मैले चेन्ज गरेको छैन क्वेसन, तर केही न केही त्यहाँ मैले के गरिदिएँ, पोजिसनहरू चेन्ज गरिदिएँ, पोजिसनहरू चेन्ज गरेँ है। के गरेँ भने जस्तो आउन त यो 8 नम्बरमै आउने हो, यो 9 नम्बरमै आउने हो, यो 12 नम्बरकै हो, यो 12 नम्बरकै हो है। अब यो कतिमा आउने हो, 19मा आउने हो, यो चाहिँ कतिमा आउने हो, 17मा आउने हो, यो चाहिँ 12मा र यो चाहिँ 9मा है। कुरा त त्यही हो। अब 8बाट, अब हामी के हेर्छौँ भने 8बाट 19 बन्यो है। हामीले त पहिलो प्रायोरिटी के हेर्ने भनेका छौँ, सेम सेम अल्फाबेट हेर्ने भनेका छौँ। यसकै पोजिसनमा कुन आछ, 8बाट 19 बन्यो है। 8बाट के बन्यो, 19 बन्यो। कति भयो त, 8बाट 19 बन्दाखेरि कतिले बढ्यो त, 8बाट 19 बन्दाखेरि कतिले बढ्यो, 9ले बढ्यो। 8 दुना के होइन, 9ले होइन, 11ले बढ्यो, 11ले बढ्यो। अब 9बाट कति बन्यो, 9बाट कति बन्यो, 17। 9बाट 17 बन्यो भनेपछि 8ले बढ्यो है। 9बाट 17 बन्यो भने 8ले बढ्यो। 12बाट 12 बन्यो, 12बाट 12 बन्यो, चेन्ज भयो? भएन, कुनै पनि चेन्ज भएन। यो बढिरहेछ, यो बढिरहेछ। 12बाट 12 बन्यो, कुनै चेन्ज भएन। यो एल फेरि 12बाट कति बन्यो, 9 बन्यो। 12बाट 9 भन्दा कतिले घट्यो, 3ले घट्यो। 12बाट 9 भन्दा के भयो, 3ले घट्यो है। अब यो क्वेसनलाई नै लेखेर यो अगाडि लेख्ने, त्यसपछि यो लेख्ने, त्यसपछि यो लेख्ने, त्यसपछि यो लेख्ने, कुरा त त्यही हो, क्वेसन त यही नै हो है। तर अब हामीले के गर्छौँ, हाम्रो हेर्ने सोच के छ भनेपछि सुरुमा झट्ट हेर्दाखेरि यसको पोजिसन कसले लिएको छ र यसको र यसको डिफरेन्स हेर्ने चलन छ, मेनली रूपमा त्यही हेर्ने हो हामीले। तर कहिलेकाहीँ हामीले यसरी हो, यसरी नम्बरिङ गरेर कहिलेकाहीँ ब्याकबाट चाहिँ डिफरेन्स मिलिरहेछ कि त्यो हेर्ने कि। जस्तो 8को 9 बन्यो है, बुझ्नुभयो बुझ्नु भएन, 8को 9 बन्यो, 9को 12 बन्यो, यता अगाडि त यस्तो जिगज्याग डिफरेन्स आयो, जिगज्याग डिफरेन्स आयो अगाडि त, हो कि होइन? सेम सेम पोजिसनको डिफरेन्स लिँदा त जिगज्याग आयो। अब यो त भने आधारमा कुनै पनि डिफरेन्स छैन नि, यो त जस्तो इक्वल डिफरेन्स हुँदै होइन, त्यो नेचुरल नम्बर 1 2 3 को डिफरेन्स हुँदै होइन, अड नम्बर डिफरेन्स पनि हुँदै होइन, इभन नम्बर डिफरेन्स 2 4 6 को डिफरेन्स पनि होइन, प्राइम नम्बर 2 3 5 7 को डिफरेन्स पनि होइन, कम्पोजिट नम्बर 4 6 8 9 10 को पनि होइन, मल्टिपल अफ सर्टेन नम्बर, जस्तो सर्टेन नम्बर मल्टिपल भने 3 6 9 को डिफरेन्स अथवा 4 8 12 16 को डिफरेन्स, दुनाको डिफरेन्स के एउटै सर्टेन नम्बरको दुनाहरू जो हुन्छन् नि त्यसको डिफरेन्स पनि हुन सक्छ, त्यो पनि छैन। अब रिभर्स अर्डरका अल्फाबेट पनि छैन। रिभर्स अर्डरका अल्फाबेट भनेको कस्तो भने जोडेर 27 आउनु पर्यो, त्यो पनि छैन। ल 8 र 19 जोड्दा 27 हुन्छ, यो कुरा क्लियर छ। अब 9 र 17 जोड्दा त कति मात्रै हुन्छ त, 26 मात्रै हुन्छ। 12 र 12 जोड्दा फेरि कति भयो, 24 मात्रै भयो। अनि 12 र 9 जोड्दा फेरि कति भयो, 21 मात्रै भयो। भने रिभर्स अर्डरका पनि छैनन् है। अब कहिलेकाहीँ जोड्दा सेम आयो भने त्यो पनि हुन्थ्यो फेरि। जस्तो 8 र 19 जोड्दा मानौ 27 आयो भने है, आई र क्यू जोड्दा पनि 27 आउने है, एल र एल जोड्दा पनि 27 आउने, एल र आई जोड्दा पनि 27 आउने, अथवा यसरी जोड्दै जाँदा कहिलेकाहीँ 20 20 20 आउने पनि हुन सक्छन्। 20 20 सेम पोजिसनका जोड्दै जाँदा 20, कहिले 25 आउला, कहिले 22 22 आउने पनि हुन सक्छन् है। यसरी सेम आउँदा पनि केही प्याटर्न लियो भन्ने कुरा बुझिन्छ, तर अहिले त्यो छैन। अब हामीले के हेर्नु पर्दो रहेछ त, यदि सिमिलर अल्फाबेटमा पोजिसनहरू यसो कुनै प्याटर्नमा चेन्ज भएनन् भने है, यसो कुनै प्याटर्नमा चेन्ज भएनन् भने ब्याकबाट छ कि भनेर पनि हेर्न सक्छौँ, ब्याकबाट छ कि यो चेन्ज भएको छ कि भनेर पनि हेर्न सक्छौँ। जस्तो 8 को 9 बन्या छ, 1 बढ्यो, पछाडि लग्यो कि अहिले 8बाट 9, यहाँको अगाडिको यहाँको पछाडि प्लस 1 भयो, 9बाट 12 बन्यो, यो अगाडिबाट सेकेन्डमा पछाडिबाट सेकेन्डमा प्लस 3 भयो। क्वेसन नै यही हो, क्वेसन नै यही हो। यसैलाई मैले के गरेको छु, यो रिभर्स अर्डरमा यो पछाडिबाट लेखिदिएको छु कि एस क्यू एल I लेखेको है। भने अब 12बाट 17 भयो, प्लस 5 भयो, र अर्को 12बाट 19 भयो, प्लस 7 भयो। यसरी पनि कहिलेकाहीँ रिभर्स अर्डरमा मिल्या छ कि, रिभर्स अर्डरमा कुनै डिफरेन्स मिल्या छ कि भनेर पनि हेर्नु होला। रिभर्स अर्डरमा पनि मिल्न सक्छ कहिलेकाहीँ। यदि त्यस्तो हो भने हामीले उत्तर पत्ता लगाउने कुरा त पत्ता लगाइसक्यौँ है, रिभर्स अर्डरको कुरा। अब यसरी पनि मिल्छ कि है, यसरी मिल्छ कि मिल्दैन। यदि रिभर्सको दिमाग आएन हाम्रो भने यहाँ जे जे भएको छ त्यही त्यही कुरा गर्दा त्यहाँ पनि मिल्नु पर्यो नि त। फेरि रिभर्सको हाम्रो दिमागमा आएन कुरा भने यो जे जे गर्दा यहाँ यस्तो भएको छ त्यो त्यही त्यही कुरा त्यहाँ पनि मिल्नु पर्यो, मिल्नु पर्यो परेन भने पिइएके पिकको अब यहाँ जे जे गर्दा भएको छ त्यहाँ त्यही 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 गर्दा आउनु पर्यो होइन भने त्यसरी आउँदैन प्रायः जसो। अब हामी हेर्छौँ यहाँनिर। अब यसमा के भन्ने, पी भनेको कति हो, 16, पी भनेको 16 है, अनि यो 5, यो 1 र यो 11 है, 16, 5, 1 र 11, यहाँसम्म त क्लियर छ होइन। अब हामीले के भन्यौँ, यो अगाडिबाट जाँदाखेरि है जुन भएको छ त्यो डिफरेन्स त्यहाँ नमिल्न सक्छ। अब हेरौँ है त, अब यसरी जाँदाखेरि त के भन्यौँ भने 16 वालामा हामीले के गर्नुपर्छ भन्ने कुरा पढ्यौँ भने, 16 वालामा के गर्नुपर्छ भन्ने कुरा पढ्यौँ भने प्लस 11 गर्नुपर्छ। पहिलोमा प्लस 11 गर्ने, त्यही होइन, पहिलोमा के गर्ने, प्लस 11 गर्ने। अब 16मा प्लस 11 गर्दा कति भयो त, 16मा प्लस 11 गर्दा कति भयो, 27, 27। बुझ्नुभयो बुझ्नु भएन? 16मा प्लस 11 गर्दा कति भयो, 27। 27 भने के आउनु पर्यो, ए। 27 भने ए। फेरि आज पनि 27 भनेको ए कसरी भन्ने होला? अस्ति भनेको थियौँ हामीले 26 सम्म अल्फाबेटहरूको एउटा प्याटर्न नै सकिन्छ, ए टु जेड सकिन्छ भने यदि दोस्रो राउन्ड लगाउने हो भने 27मा ए, 28मा बी, 29मा सी आउनु पर्यो नि भन्ने हो। त्यसो गर्दाखेरि 27मा ए लेख्ने चलन छ। फेरि 52मा फेरि सकिने हो त्यो प्याटर्न। 52मा दुई जोडी अल्फाबेटहरू सकिन्छन्, 53मा फेरि ए को पालो आउँछ है। यसरी ए, 27मा ए है। अब यो दोस्रोलाई के गर्ने भनेको छ, दोस्रोलाई के गर्ने भनेको छ, यहाँ दोस्रोमा 8 जोड्ने भनेको छ। यसको प्याटर्न अनुसार त दोस्रोमा 8 के गर्ने हो, जोड्ने हो। दोस्रोमा 8 के गर्ने, जोड्ने हो भने 5मा 8 जोड्दा 13 हुन्छ। 13 भनेको एम, यो 13 भयो, 13 भनेको एम है, 13 भयो, 13 भनेको एम। अनि त्यसपछि अब यो भयो जस्तो 12, 12मा केही पनि चेन्ज नगर भन्यो, एल को एल नै राख भनेको छ यहाँ भने हामीले पनि त ए को ए नै राख्नु पर्यो, यसमा कुनै चेन्ज गर्नु पाइएन। ए को कुन नै राख्नु पर्यो, यो 1 को 1 नै राख्नु पर्यो, ए नै राख्नु पर्यो। यहाँ के 12 को 12 नै छ है। यस्तै एल फेरि 12 को कति बनाएको छ, 9, 3 घटाएको छ भने हामीले यो 11 जो छ 11मा पनि कति घटाइदिनु पर्यो, 3 घटाइदिनु पर्यो। 11मा माइनस 3 गर्दाखेरि यो 8 हुन्छ र 8 भनेको एच हुन्छ। अब ल हेर्नुहोस् है, त्यसो हो भने यो कसरी, यो कतिखेर हेर्ने त, यो उत्तर हुन सक्छ अथवा सक्दैन भन्ने प्रश्न उठ्यो अब हामीलाई। हो, यो उत्तर हुन सक्छ, यो उत्तर हुन सक्छ, तर यदि यो हेर्नुभन्दा पहिला हामीले के भनेका छौँ, यति प्याटर्नहरू सुरुमा हेरिहाल्ने, यिनीहरूलाई रिभर्स गरेर पनि हेरिदिनुहोस्, यिनीहरूलाई रिभर्स गरेर पनि हेरिदिनुहोस्, यिनीहरूलाई डाइरेक्ट पनि हेरिदिनुहोस्। मैले के सिकाएँ भर्खरै भने एच को आई भन्दा यो डाइरेक्ट छ, यो डाइरेक्ट छ, एचबाट आई, आईबाट एल, एलबाट क्यू, क्यूबाट एस, यो डाइरेक्ट छ, डाइरेक्ट छ भने यो ठिक छ। यदि रिभर्स छ भनेपछि यसै डाइरेक्ट लेखेकोलाई रिभर्स गरेको छ यसमा भने यसमा पनि त डाइरेक्ट लेखेकोलाई रिभर्स गरिदिया भए यसको एन्सर यस्तो हुन्थ्यो। यसको एन्सर कस्तो हुनु पर्थ्यो? R F S Q. यो रिभर्स गर्यो नि, यिनीहरूलाई के गर्यो? रिभर्स गर्यो नि। पहिला कोडिङ गर्यो, कोडिङ गरिसकेपछि रिभर्स गर्यो भने यसै क्वेसनबाट यो बनेको हो, यस क्वेसनबाट यो बनेको हो भने यो क्वेसनबाट यो एन्सरबाट यो एन्सर बनाउन सक्नु पर्यो। क्यू पछाडि जाने भयो, एस त्यसपछि, एफ त्यसपछि र आर अगाडि आउने भयो भने उत्तर यो दिएको हुन सक्छ है। हाम्रो उत्तर यो आयो, यो उत्तरमा पाइँदै पाइँदैन। यो कोडिङको आधारमा त जसरी यो कोडिङ हामीले गर्यौं, पहिलोले पहिलोलाई हेर्यौं, दोस्रोले दोस्रोलाई हो, हामीले पहिलोले पहिलो, दोस्रोले दोस्रो, तेस्रोले तेस्रो नै हेर्ने हो। बुझ्नुभयो बुझ्नुभएन? पहिलोले पहिलो, दोस्रोले दोस्रो, तेस्रोले तेस्रो, चौथोले चौथो नै हेर्ने हो। तर हेर्दै जाँदाखेरि यसरी कुनै प्याटर्न बसेन भने, यसरी कुनै प्याटर्न बसेन भने इक्वल डिफरेन्स पनि भएन, नेचुरल नम्बर पनि भएन है, अब अड नम्बर पनि भएन, इभन नम्बर, प्राइम केही पनि भएन भने, यसरी प्याटर्न बसेन भने एकचोटि नजर कतातिर पनि लगाउनु होला भने मैले यदि योलाई चेन्ज गरेर योलाई उल्टो पो राखिएको छ कि, उल्टो पो राखिएको छ कि हो, त्यसरी पनि नजर लगाउनु होला एकचोटि। भने यो एन्सर भयो, यो पनि एन्सर भयो। यदि यो एन्सर नभएको खण्डमा, यदि यो एन्सर हामीलाई एन्सरमा दिएन भने त्यसपछि यो एन्सर बुझ्नुभयो बुझ्नु भएन? तर दुईटै एन्सर दिन्छ भन्ने हुँदैन है फेरि, यो पनि दिन्छ यो पनि दिन्छ भन्ने चाहिँ हुँदैन, यो पनि दिन्छ यो पनि दिन्छ भन्ने हुँदैन। यो एन्सर दियो, यो भेटिएन भनेपछि यो हो, यो कसरी हो भन्दाखेरि यसरी रिभर्स बनायो, पहिला चेन्ज गर्यो, यो जस्तै बनायो अनि यी अक्षरलाई ठ्याक्क उल्टो राखिदियो है। हो, यहाँसम्म यो रिभर्स पोजिसन चेन्जका कुरा पनि बुझ्नु पर्यो, पोजिसन चेन्जका कुरा पनि बुझ्नु पर्यो। यसरी नै यो relation of alphabets by coding them भन्ने चाहिँ यसरी हामी बुझ्छौँ है। अब अर्को क्वेसन, अब अडको बुझ्नुभयो भनेपछि यस्तै गरेर इभनको पनि बुझ्नुहुन्छ, इभनको पनि बुझ्नुहुन्छ। अडको बुझ्नेले इभनको बुझ्दैन भन्ने त हुँदैन। ल अब क्यामेरा बिग्रिया रहेछ है। अब त्यसपछि क्यामेरामा प्रब्लम आएछ अलिकति है। अब हामी एउटा अर्को उदाहरण पढ्छौँ, जस्तो इभन डिफरेन्सको कुरा गरिहालौँ एकचोटि। इभन डिफरेन्स अड डिफरेन्स एउटै कुरा हो। अडमा 1 2, यसमा 1 2 के थियो डिफरेन्स भने 1 है, 3 5 7 9, यसमा चाहिँ 2 4 6 8 10, यो डिफरेन्स हुने हो। नेचुरल नम्बरमा 1 2 3 4 र 5 है। यो इक्वल डिफरेन्समा चाहिँ इक्वल जुन पनि यहाँ एक्स छ भने एक्सै हुनु पर्यो, एक्स नै हुनु पर्यो, एक्स नै हुनु पर्यो, एक्स नै हुनु पर्यो। एक्स भने के हो भने 2 छ भने 2 2 2 2 को डिफरेन्स, 3 छ भने 3 3 3 3 को डिफरेन्स, 9 छ भने 9 9 9 9 को डिफरेन्स हो। यसरी इक्वल डिफरेन्स हुनु पर्यो भन्ने कुरा हो यो एक्स भनेको इक्वल डिफरेन्स। अब प्राइम भनेको चाहिँ हामीले बुझ्छौँ 2 बाट सुरु हुन्छ, 2 3 हैन 5 7 11 13 यसको डिफरेन्स हुनु पर्यो। अब कम्पोजिट छ भने 4 बाट सुरु हुन्छ, 4 6 8 9 10 12 14 15 यसरी बुझ्छौँ हामी प्राइम डिफरेन्स, कम्पोजिट डिफरेन्स है। Multiple of certain number, multiple of certain number difference भनेको कस्तो हो भनेपछि हामीले भन्यौँ जस्तो 2 को 1 को त मल्टिपल अब 1 2 3 भनेको यो नेचुरल नम्बरमै भइहाल्छ, नेचुरल नम्बरमै भइहाल्छ। 1 को मल्टिपल अफ सर्टेन नम्बर भने नेचुरल नम्बर नै भइहाल्छ। र 2 को गर्दाखेरि 2 4 6 8 9 होइन 9 10 यस्तो डिफरेन्स। यो इक्जाम्पल मात्र मात्रै भयो, एउटा इक्जाम्पल मात्रै भयो, 2 4 6 8 10 भन्ने इक्जाम्पल मात्रै भयो। नत्र अब कोही भन्ला फेरि मल्टिपल अफ सर्टेन नम्बर भनेपछि त अब 2 को मात्रै किन उदाहरण, अब 3 को दिउँ न, तर बुझ्नु पर्यो। जस्तो 3 6 अर्को 9 अर्को 12 यसरी मल्टिपल अफ सर्टेन नम्बर भनेको त्यो नम्बरका दुनाहरूको डिफरेन्स पनि आउन सक्छ। पहिलोमा 3 को डिफरेन्स, त्यसपछि 6 को डिफरेन्स, त्यसपछि 9 को डिफरेन्स, त्यसरी पनि आउन सक्छ। र रिभर्स अर्डरमा पनि आउन सक्छ, replace of alphabet by reverse order alphabet भनेर पनि आउन सक्छ यो कुरा हो। यति कुराहरू चाहिँ अब हामीले एउटा क्वेसन पढौँ, हेरौँ। जस्तो चाहिँ हिमाल, HIMAL है। अब पत्ता लगाउनु पर्ने छ तपाईहरुले है, यसमा कुन डिफरेन्स हुन्छ भनेर, कुन डिफरेन्समा मैले क्वेसन दिइरहेको छु भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यस्तै गरेर श्याम, SHYAM Shyam है, SHYAM। अब HIMAL हिमालको JLRHW SHYAM श्यामको what, श्यामको what है। अब यदि यस्तो छ भने पहिलो कुरा त हामीले के भने अल्फाबेटको सेम सेम अर्डरको डिफरेन्स लिइहाल्ने सुरुमा। जस्तो एचबाट को आएको हो भनेर सोच्ने, एचबाट को आएको हो त जे, एचबाट को आयो जे, एचबाट जे आयो, आईबाट कुन आयो एल है। सुरुको नर्मल थिङ्किङ त त्यहीँबाट जानु पर्यो। आईबाट एल, एमबाट कुन आयो आर, एमबाट आर, एबाट एच र एलबाट डब्लु। भने पहिला कोडिङ गरौँ यिनीहरूलाई। यो 8, यो 9, यो 13, यो 1, यो 12, यहाँसम्म क्लियर छ है। अब यो 10, यो 10, यो चाहिँ कति 12, यो चाहिँ 12, यो चाहिँ कति 18, यो चाहिँ कति 8, यो चाहिँ कति 23। अब 10 र 8 को डिफरेन्स हेरौँ। 10 माइनस 8, यो 2 को डिफरेन्स, यो 2 को डिफरेन्स छ 10 र 8 को। अघि जस्तो लाइन तानेन मैले, अब सिधा 10 र 8 को हेरौँ। फर्स्टको फर्स्ट 9 र 12 को हेरौँ। 12 माइनस 9 इक्वल टु 3, 2 को 3 भयो। त्यसपछि अनि त्यसपछि चाहिँ अर्को कुनको हेरौँ, 18 को कोसँग, 13 सँग। 18 माइनस 13, 18 माइनस 13, यो भनेको 5 को डिफरेन्स, 18 माइनस 13। अब 8 माइनस 1, 8 को 1 छ, 8 माइनस 1, यो भनेको कतिको डिफरेन्स, 7 को डिफरेन्स। र 23 माइनस 12, 23 माइनस 12, 23 माइनस 12, 12, 12 भने अब 23 बाट 12 गर्दा 11। अब यो पनि जिगज्याग भयो भन्ने सोच आइसक्यो दिमागमा। यहाँ 2 को डिफरेन्स छ, 3 को डिफरेन्स छ, 5 को छ। अब 2 3 भइदिए 4 5 भए एउटा कुरा हुन्थ्यो, 2 छ, 3 छ, 5 छ। हो, हामीले पढेका प्राइम नम्बर भनेका नै यिनीहरू हुन्, प्राइम नम्बर भनेका नै यिनीहरू हुन्, जुन हिजो एलसिएम ल्याउनका लागि पनि प्राइम नम्बरै हेर्नुपर्छ, अन्य नम्बरले भाग दिनु हुँदैन भनेर भनेका थियौँ। यही प्राइम नम्बर भनेका नै यिनीहरू हुन्। हामीले हेरेका प्राइम नम्बर, हामीले पढेका प्राइम नम्बर भने यिनीहरू हुन्। जस्तो यहीँनिर भनेको छ प्राइम नम्बर 2, 2 पछि 3, 3 पछि 5, 5 पछि 7, 7 पछि 11, 11 पछि फेरि 9 पनि हुनुपर्ने भन्ने होला कसैको दिमागमा, 9 किन छोडेको भन्ने कुरा होला, त्यसो भए 2 किन ल्याएको भन्ने कुरा पनि आउँछ फेरि है। प्राइम नम्बरहरू सबै बिजोर हुन्छन् भन्ने हुँदैन। 2 एउटा यस्तो प्राइम नम्बर हो, यस्तो रुट संख्या हो जो जोर भएर पनि प्राइम छ, अरू सबै बिजोरबाट नै हुन्छन्। 2 मात्रै जोर हुन्छ, अरू सबै बिजोरबाट नै हुन्छन्। तर बिजोर पनि सबै बिजोर हुँदैनन् कि एक र आफू बाहेक अरूले भाग नजाने। जस्तो 9 मा त 9 किन प्राइम होइन भने 3 इन्टु 3, 9 भनेको त 3 इन्टु 3 हो, 9 भनेको 3 इन्टु 3 9 हो भनेपछि 9 प्राइम भयो त, 3 3 यहाँ 9 हुँदो रहेछ, 3 ले भाग गयो नि त, 9 प्राइम होइन है। अरू सबै बिजोरबाट नै ल्याउँछु। त्यसपछि अब कसैलाई यस्तो सोध्यो भनेपछि अब यो के अरे ल कसैलाई भनिदियो 74 is prime or not भनेर सोध्यो, 74 प्राइम हो कि होइन भनेर सोध्यो कसैले। अब एउटा कुरा विचार गरौँ कि के भने यो जोड संख्या हो कि बिजोड संख्या, पहिलो कुरा विचार गर्नु पर्यो। यो जोड संख्या हो कि बिजोड संख्या? पछाडि जोड आउने बित्तिकै त जोड संख्या हो, जति ठुलो आयो भने पनि। जस्तो यो 2 3 5 7 8 9 0, ल यो जोड हो कि बिजोड हो भनेर सोध्यो भनेपछि अब यत्रो संख्या त्यो गनेर त सम्भवै छैन है। यो त 23,57,890 हो भने यो जोड हो कि बिजोड हो भन्नलाई पछाडि हेर्ने के, पछाडि हेऱ्यो भने पछाडि 0 2 4 6 8 आयो भने जोड हुन्छ है। यदि त्यस्तो हो भने यो जोड संख्या हो। जोड संख्या हुने बित्तिकै प्राइम हुँदै हुँदैन, जोड संख्या हुने बित्तिकै प्राइम हुँदै हुँदैन। तर एक्सेप्सनल केसको हो 2 हो। 2 व्यक्तिगत रूपमा आफू सिङ्गल 2 यदि भयो, फेरि अर्काको पछाडि 2 आयो भने होइन नि फेरि। अब कोही भन्दा फेरि पछाडि 2 आइदियो भने त्यसो भएपछि 32 के हो त भन्ने कुरा होला, 72 के हो त भन्ने कुरा होला। त्यो हो, यो होइन, 72 प्राइम होइन, 32 प्राइम होइन। जोड संख्या हुने बित्तिकै प्राइम हुँदैन, तर सिङ्गल 2 वाला जोड संख्या छ भने त्यो प्राइम हो, सिङ्गल 2 है त्यो प्राइम हो र अरू प्राइम होइनन्। अब प्राइम त्यसो भए बिजोर मात्रै हुन्छन् त? हो, बिजोर मात्रै हुन्छन्, बिजोर संख्या मात्रै प्राइम नम्बर हुन्, तर 2 मात्रै यस्तो जोड संख्या हो त्यो प्राइम हुन्छ, अरू सबै बिजोरबाट लिने। 3 5 7 हो, 9 किन लिएनौ त? बिजोर मध्ये पनि सबै बिजोर हुँदैनन्, फेरि बिजोर मध्ये पनि सबै बिजोर हुँदैन, किनभने 9 भनेको त्योभन्दा सानाले त्यसमा भाग जान्छ के है। 1 ले त सबैमा जान्छ, यो आफै 9 ले पनि सबैमा जान्छ। 9 ले 9 लाई भाग गर्दा 1 उत्तर आउँछ, 1 ले 9 लाई भाग गर्दा 9 नै उत्तर आउँछ। 1 र आफू, आफू भनेको त्यही 9, त्यही 15 है। 1 र आफू बाहेक अरूले पनि भाग जानु पर्यो भने यसमा 3 ले पनि भाग जान्छ। यो 9 भनेको 3 ले नै भाग जान्छ। हिजो हामीले पढाइ होइनौँ, 3 ले भाग जाने भनेको त 3 6 र 9 आउनु पर्यो जोडेर। यो सिङ्गलै 9 छ भने 3 ले त भाग गइ नै हाल्छ नि, यसमा समस्या कुरै छैन है। हो, त्यही भएर भिडियो हेरेको छैन भने हिजो अस्तिका भिडियोहरू पनि हेरौँ, त्यहाँ पनि धेरै कुरा बोलिएका छन् है। त्यसले हामीलाई साथ सहयोग पुग्नेछ, यहाँ बुझ्नका लागि सजिलो हुनेछ। त्यही भएर यो प्राइम नम्बर, अब यहाँ प्राइम नम्बरले बढिरहेछ भन्ने कुरा क्लियर भयो। 2 ले बढ्यो, यो 2 ले बढ्यो, यो 3 ले बढ्यो, यो 5 ले बढ्यो, यो 7 ले बढ्यो, यो 11 ले, 9 ले बढेन नि फेरि है, 9 त प्राइम होइन नि, 11 ले बढ्यो। यसरी नै हामीले त्यहाँ पनि कसरी बढाउनु पर्यो भने यसलाई 2 ले बढाउनु पर्यो, यसलाई 2 ले बढाउनु पर्यो, यसलाई 3 ले बढाउनु पर्यो, यो 2ले बढाउनु पर्यो, यो 3ले बढाउनु पर्यो, हो कि नै? यता देखिँदैन भनेर मैले तल लेखिरहेको छु। अब यसलाई कतिले, वाइलाई कतिले बढाउनु पर्यो? 5ले बढाउनु पर्यो। योलाई कतिले बढाउनु पर्यो? 7ले बढाउनु पर्यो। र एमलाई कतिले बढाउनु पर्यो? 11ले बढाउनु पर्यो है। ल, पहिलोलाई 2ले बढाउँ। एस भनेको 19 हो, 19लाई 2ले बढाउँदाखेरि के हुन्छ त? यु हुन्छ। 19लाई 2ले बढाउँदा यु हुन्छ, 21 आउनु पर्यो नि, 21 यु। यो 19 हो, 19लाई 2ले। यो 8 हो, एस भनेको 8लाई 3ले बढाउनु छ, 3ले बढाउनु भनेको 11, 11 भनेको के? यो 21 आयो, यो 11 आयो। अब वाइ छ, वाइलाई 5ले बढाउनु छ। वाइ भनेको आफैमा 25 हो, 25लाई 5ले बढाउँदा 30 हुन्छ। अब फेरि 30 त एबिसिडीमा अक्षरै हुँदैनन् भन्ने फेरि हाम्रो सोच आइसक्यो होला। हो, 26 पछि हामीले 27औंलाई ए मान्छौँ के, 27औं ए, 28औं बी, 29औं सी, 30औं डी। एक चाहिँ त्यो सर्कल सकिएपछि 27औंमा दोस्रो सर्कल एबिसिडी को सुरु गर्ने। यदि त्यस्तो भनेपछि यो कति भयो त? वाइ भनेको कति भयो त? यो भनेको वाइमा 5 जोड्दाखेरि कति हुन्छ? 30 हुन्छ। वाइमा 5 जोड्दा वाइ भनेको 25 हो, 25मा 5 जोड्दा 30 हुन्छ। अब 30 त एबिसिडीमा अक्षर हुँदैन भने 27 भनेको के रहेछ? ए। 28 भनेको के रहेछ? बी। 29 भनेको के रहेछ? सी। र 30 भनेको के रहेछ त? डी। 30 भनेको डी हो। त्यसो भए यहाँ डी राखौँ, वाइको ठाउँमा डी है। अब ए भनेको 1 हो, ए भनेको कति हो? 1 हो। 1लाई कति थप्नु पर्ने छ? 7 थप्नु पर्ने छ, यो 7। अब 7 थप्दाखेरि 1मा 7 थप्दा 8 हुन्छ, 8 भनेको एच, 8 भनेको एच। र एम कति हो त? 13। एम कति हो त? 13 है। अब त मैले बोलेकै आधारमा पनि याद भइराख्नु पर्ने कि एम भन्ने बित्तिकै 13 हो भनेर, एन भन्ने बित्तिकै 14 हो भनेर है। त्यो त्यसपछि एम 13, 13मा कति जोड्नु पर्यो? 11। 13मा 11 जोड्नु पर्यो, यो 11 जोड्ने हो, अन्तिम पाँचौँ अक्षर हो त्यो। 11 जोड्ने हो भने 13मा 11 जोड्दा त कति हुन्छ? 24 हुन्छ। 13मा 11 जोड्दा 24 भयो। 24 भनेको त के हो? एक्स हो, युकेडिएचएक्स, युकेडिएचएक्स हो। यसरी चाहिँ भयो भने प्राइम नम्बरको डिफरेन्स पनि हुँदो रहेछ। अब यसैलाई ल हेर्नुहोस् है, यसैलाई अब हामीले अघि पढाए जस्तो है, अघि पढाए जस्तो यसैलाई के गरिदियो, यहाँ लेखिदियो HIMAL, HIMAL, HIMAL है। अनि त्यसपछि यहाँ के लेखिदियो भने WHRLJ, बुझ्नुभयो, बुझ्नुभयो हो। त्यसपछि हामीलाई सोध्यो SHYAM Shyam, र यहाँ वाट सोध्यो, यहाँ वाट सोध्यो भने आउने त यो हो, हिमालबाट यो आएको हो प्राइमको कुरा गर्दा, तर यो आइसकेपछि योलाई उल्टो गरेको छ भनेर यहाँ बुझ्नु पर्यो कि यो डब्लु यहाँ ल्याएको छ, एच यहाँ सेकेन्डमा छ, आर थर्डमा छ, एल फोर्थमा छ, जे फिफ्थमा गएको छ भने यसको एन्सर पनि यो हो, युकेडिएचएक्स। भने हामीले पनि के गर्नु पर्यो? एक्स अगाडि राख्नु पर्यो, यसपछि एच राख्नु पर्यो, यसपछि डी राख्नु पर्यो, यसपछि के राख्नु पर्यो, यसपछि यु राख्नु, यसपछि यु राख्नु पर्यो हो। हामी यस्तो त बुझ्छौँ है, यस्तो बुझ्छौँ कस्तो, HIMAL हिजो पढाए जस्तो भने यही अक्षरलाई पछाडिको एल, त्यसपछि ए, त्यसपछि एम, त्यसपछि आई, त्यसपछि एस राखिदियो भनेपछि यो हिजो पढाए प्याटर्न भयो। हिजो के पढाएको थियो भने इक्वल अल्फाबेट पनि हुन्छन्, सेम अल्फाबेट पनि हुन्छन्, तिनीहरूलाई पोजिसन चेन्ज गरिया हुन्छ है यो। तर यसबाट कुनै नम्बर थपेर फेरि पोजिसन चेन्ज गर्दाखेरि हामीले प्राइम नम्बर थपेर फेरि पोजिसन चेन्ज गर्दा हामी झुक्किन्छौँ, त्यो अप्ठ्यारो हुन्छ हामीलाई। किनभने यही अक्षरहरू रिपिट भयो भनेपछि त यसमा पनि SHYAM श्यामको पनि SHYAM को श्यामको पनि के गर्ने त MAYHS, MAYHS लेख्न त हामीलाई यो त सजिलो छ, यो सजिलो भयो है, यो सजिलो, किनभने यसबाट नयाँ अल्फाबेट पत्ता लगाउनु छैन, त्यही अल्फाबेटहरू घुमेका छन्, यसका पनि त्यही अल्फाबेटहरू घुमाइदिने है, अगाडि पछाडि गरिदिने। तर यसमा के छ, यसबाट प्राइम नम्बरको डिफरेन्समा नयाँ वर्ड बन्यो, यो मिनिङफुल वर्ड नहुन सक्छ, नयाँ वर्ड बन्यो, त्यो नयाँ वर्डलाई फेरि के गरिदियो त उल्टो गरिदियो, नयाँ वर्डलाई उल्टो हो।
अप्ठ्यारो यो क्वेसन बुझ्न सक्नु। अब प्राइम डिफरेन्सले उल्टो गरे पनि हुन सक्छ है, अड डिफरेन्स लिएर फेरि उल्टो गरे पनि हुन सक्छ भने सेमलाई उल्टो गर्दा हामी बुझ्छौँ। HIMAL को LAMIH भन्यो भने श्यामको त MAYHFS भनेर भन्न सक्छौँ। तर यहाँबाट कुनै कुरा चेन्ज गर्यो, चेन्ज गरिसकेपछि त्यसलाई फेरि उल्टो गर्यो भने यो कुरा पनि बुझ्नु जरुरी छ। यो लेभलको क्वेसन बुझ्न सक्यौँ भनेपछि त्यसपछि चाहिँ हामीलाई सजिलो भइहाल्छ। अब लगभग हामीले मल्टिपल अफ सर्टेन नम्बरसम्मका कुराहरू पढ्यौँ। कुनैमा 3, 6, 9 को डिफरेन्स हुन सक्छ कि, जस्तो पहिलो र पहिलो 3 को डिफरेन्स, दोस्रो 6 को डिफरेन्स, तेस्रो 9 को डिफरेन्स, चौथो 12 को डिफरेन्स, पाँचौँ 15 को डिफरेन्स, किनभने 3 का मल्टिपलको डिफरेन्स छ भनेर बुझिन्छ। हो, यति डिफरेन्ससम्म हामीले बुझ्यौँ। अब यो रिभर्स वाला पढौँ। रिभर्स भनेको अल्फाबेट जोडेर 26 हुन्छ, सेम पोजिसनका अल्फाबेट जोडेर 26 हुन्छ। त्यस्तो क्वेसन पनि कहिले काहीँ आइदिन्छ है। जस्तो यस्तो काठमाडौँ है, यो रिभर्सवाला है, काठमाडौँ। अब यसमा P P Z G S N, M को एन हुन्छ है, रिभर्स एम को एन हुन्छ, एकदम ध्यान दिनु पर्यो। एम 13 हो, एन 14 हो, 13 र 14 जोड्दा 27 हुन्छ। ए को जेड हुन्छ, एन को फेरि एम हुने भयो, एम को एन भयो, डी को चाहिँ 4 हो, 4 को 27 हुने भयो, 23 हुने भयो, डब्लु हुने भयो। र यु भनेको 21 हो, 21बाट 27 भनेको एफ हुने भयो है। अब हेर्नुहोस् यसमा के गरिया छ, यसमा के गरिया छ भने पहिलो कति हो 11, पहिलो कति हो 11, दोस्रो 1, तेस्रो 20, एच भनेको 8, एम भनेको 13, ए भनेको 1, एन भनेको 14, डी भनेको 4 र यु भनेको कति 21, यु भनेको 21। अब पहिलो कुरा अक्षर बराबर छन् कि छैनन् त्यो त हामीले सुरु निहाल्नु पर्ने कुरा हो। यसमा काठमाडौँमा 9वटा अक्षर छन् भनेपछि त्यसमा पनि 9वटा अक्षर नै हुनु पर्यो के, नत्र त फेरि बिग्रिहाल्छ कुरा है। यो कोडिङ गर्नुभन्दा पहिला नै ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो हो। अब पी भनेको 16, जेड भनेको 26, जी भनेको 7, एस भनेको 19, एस भनेको 19, एन भनेको 14, एन भनेको 14, जेड भनेको 26, एम भनेको 13, डब्लु भनेको 23 र एफ भनेको 6, एफ भनेको 6। अब हामीले त सुरुमा हेर्ने कन्सेप्ट नै के हो भने के को पी कसरी बन्यो, के को पी कसरी बन्यो, त्यो के पी भनेको 16, के भनेको 11, 16 माइनस 11 गर्दा 5। ल ठिक छ, बुझ्यो बुझेन? पी भनेको 16, के भनेको 11, 5 भयो। जेड भनेको 26, ए भनेको 1, 26 माइनस 1 गर्दा 25। यो केही मिल्ला जस्तो त छैन, सुरुमै थाहा भइहाल्यो, भयो भएन? 5 छ, 25 छ, अब कसरी सम्भव होला? अब त्यही पनि हेरौँ, यो 20 छ टी भनेको, यहाँ 7 छ। अब फेरि यो 20बाट 7 घटाउने हो भने यसले नै यसलाई घटाउनु पर्यो भने अघि त्यहाँबाट घटाउँदै आएको छ भने 7बाट कसलाई घटाउनु पर्यो? 20। अब 7बाट 20 घट्दा 7बाट 20 कहिले घट्दै घट्दैन, 7बाट त 20 कहिले घट्दै घट्दैन, तर घटाउने कसरी? 20बाट 7 घटाउने, चिन्ह माइनस बनाउने, 20बाट 7 घटाउने 13 नै हुन्छ, तर माइनस हुन्छ, किनभने त्यो त नेगेटिभ हुन्छ नि। माइनसको 20 छ नि, 7 रुपियाँ कमाउनु भयो, 20 रुपियाँ ऋण लाग्यो भने फेरि 13 रुपियाँ तिर्नु बाँकी नै छ हामीले, 13 रुपियाँ फेरि ऋण छ भन्ने बुझिन्छ। यो माइनस भनेको ऋण हो है, त्यो माइनस भनेको ऋण हो। यो गणितमा माइनस र मान्छेमा तर लाग्नु अलि भयानक कुरा हुन्छ, अप्ठ्यारो हुन्छ। सबै गणितमा माइनस लाग्यो भने मानौ 1 लाख रुपियाँ छ, अगाडि माइनस लाग्यो भने माइनस 1 लाख रुपियाँ, त्यो ऋण लाग्यो। अब मान्छेमा पनि यो मान्छे सबै कुरा राम्रो छ तर भन्यो भने अब राम्रोको कुरा कसैले गर्दैन, तर के भनेर हजारौँ आउँछन् कान थाप्न, त्यस्तै हो भने राम्रो कुरा कसैले गर्दैन। यहाँ गणितको माइनस र नेपालीको तर भन्नु एउटै एउटै कुरा है, यो माइनस लाग्यो, त्यही भएर हामीले ध्यान दिने। 7 रुपियाँ कमायो, 20 रुपियाँ, 7बाट 20 घट्दैन भन्ने पनि होइन, घट्छ, तर के हो फेरि तिर्नै पर्ने बाँकी रहन्छ। 7बाट 20 गर्दा माइनस 13 भयो, अब 20बाट 7 घटाउने, घटाउनु चाहिँ तर ऋणै लेख्ने, यो भयो। त्यसपछि 19बाट 8, 19बाट 8, 19बाट 8, 8 दुना 16, 11 भयो, 19बाट 8। त्यसपछि 14बाट कुन 13, 14बाट 13, 13, 14बाट 13 गर्दाखेरि कुन भयो 1, 26बाट कति 1, 26बाट 1, 26बाट 1 गर्दा फेरि 25 भयो। फेरि 13, 13बाट 14, यो 13बाट 14 गर्दाखेरि फेरि कति भयो माइनस 1 हुन्छ। 13बाट 14 गर्दा सानोबाट ठुलो गर्दा त माइनस हुन्छ भर्खर भने, ठुलोबाट सानै घटाउने एकै हुन्छ तर चिन्ह माइनसको हुन्छ, फेरि तिर्नु पर्यो नि। 13 रुपियाँ कमायौँ, 14 रुपियाँ ऋण छ हाम्रो भने 13 रुपियाँ तिर्दा नि 1 रुपियाँ फेरि ऋण बच्छ भने हो कि हो। अनि त्यसपछि 23बाट 4, 23बाट 4, 23बाट 4 घटायौँ, 23बाट 4 घटाउँदा फेरि 19, र 6बाट 21 घटायौँ, 6बाट 21 घटायौँ, 6बाट 21, 21बाट 6 घटाउने 15, तर माइनस, तर माइनस। अब आफै विचार गर्नुहोस् है, अब यो कुनै प्याटर्न समात्यो त, यो 1 2 3 4 वाला पनि गएन, 1 3 5 7 वाला पनि गएन, 2 3 5 7 9 1, 2 3 5 7 11 पनि गएन, 2 4 6 8 पनि गएन है। अब कसैका दुना पनि होइन नि, यो 5 10 15 20 25 30 गयो भए एउटा दुनामा गयो भन्ने पनि हुन्थ्यो। यो काहीँ केही मिलेन, काहीँ केही मिलेन। अब कहिलेकाहीँ फेरि रिभर्समा मिल्या छ कि भन्ने पनि आउन सक्छ है, रिभर्समा पो मिल्या छ कि, यदि अगाडिबाट मिलेन भने रिभर्स पनि हेर्ने भनेको छौँ एकचोटि। अब 11 को 6 भन्यो, 1 2 हेर्दा थाहा भइहाल्छ कि, त्यो सुरु सुरुमा पो यदि सबै गऱ्यौँ त यहाँबाट यहाँ जाने बित्तिकै हामीलाई थाहा भइसकेको थियो, तेस्रोमा पुग्ने बित्तिकै, त्योभन्दा तल त हामीले नगया भए पनि हुन्थ्यो, किनभने 5 25 र 13 को कुनै सम्बन्धै हुँदैन, यी यस्ता कुरा हुँदै होइन, त्यस्तो सम्बन्धै हुँदैन है भने त्यस्तो कुरा। अब रिभर्समा पनि हेरौँ, रिभर्समा पनि हेर्दाखेरि अब ल 11 को 6 बन्यो मानौ है, 11 को यो नबनेर अघिको जस्तै यो मानौ यस्तो टाइपले बनाएर अनि उल्टो गर्यो कि भन्ने कुरा, यो एफ यहाँ हुनुपर्नेमा यहाँ लेख्यो कि भन्ने कुरा। ल 11 को 6 बन्यो अरे, 6बाट 11बाट 6 बन्यो भने 6 माइनस 11 गर्दा त माइनस 5 भयो, माइनस 5 भयो। 1 को कति बन्यो 23 बन्यो अरे, 1 को 23 बन्यो भनेपछि 23बाट 1 गर्दा त कति भयो 22 भयो। यो हुने छाँटकाँट त छैन नि यसको, देखिसक्यो है। यदि पछाडि बन्यो अब 20 को हो, 20 को 13 बन्यो अरे, ल 13बाट 20 घटाउनु पर्यो है, 20 को 13 बन्यो हो नि त, यो भनेको त माइनस 7 भयो। अब यो कहीँ मिल्दा जस्तो छ छैन नि। हो यस्तो अवस्थामा हामी अगाडिको पनि कुरा गर्छौँ, पछाडिको पनि कुरा गर्छौँ है। त्यसरी पनि मिलेन भने एउटा हाम्रो हेर्ने अप्सन बाँकी छ भनेर पनि दिमागमा सोध्छौँ। एउटा हेर्ने अप्सन के बाँकी छ भनेर सोध्छौँ भने यिनीहरूको डिफरेन्स नलिने कि यिनीहरूको जोड लिइदिने के, यिनीहरूको डिफरेन्स नलिने कि कहिलेकाहीँ त यिनीहरूका जोड लिइदिने के। के हुन्छ कहिलेकाहीँ डिफरेन्सले मिलेन भने, फरकले मिलेन भने, पुरा स्पष्ट बुझौँ है, कहिलेकाहीँ यिनीहरू घटाउँदा मिलेन भने यिनीहरू जोड्दा केही आउँछ कि भनेर बुझ्नु पर्यो कि, यिनीहरू जोड्दा केही आउँछ कि भनेर बुझ्नु पर्यो। 11 र को जोडौँ 16 जोडौँ, 27 भयो, ठिक छ। 11 र 16 जोड्दा 27 भयो। 1 र 26 जोडौँ 27 भयो, बुझ्नुभयो। 20 र 7 जोडौँ 27 भयो। अब सोचो होला अघिदेखि किन नभने त यति सजिलो थियो भने। 8 र 19 जोडौँ, 8 र 19 जोडौँ, यो 27 भयो।
हामीले हेर्ने सिरियली हेर्ने कुरा सिकाएको मैले त है। कहिलेकाहीँ अब ठिक छ, म अगाडिका सोच्दैन, कहिलेकाहीँ के थाहा यस्तै क्वेसन हो भनेर झ्याप्पै यो पनि सोचिहाल्ने के, कहिलेकाहीँ रिभर्समा भनेको छ कि भनेर पनि सोच्ने के। हेर्नुहोस् त, सबै जोड्दा 27 भयो नि, भने अगाडिबाट 11मा आउने अक्षर यो हो भने पछाडिबाट 11मा आउने अक्षर यो हो के, त्यही भएर त जोडेर 27 हुन्छ। अगाडिबाट पहिलोमा आउने अक्षर ए हो भने पछाडिबाट पहिलोमा आउने अक्षर जेड हो के, त्यही भएर जोडेर 27 हुन्छ। अगाडि र पछाडिबाट आउने अल्फाबेटहरू सेम पोजिसनका अल्फाबेटहरू जोड्ने हो भने यो जोडेर कति हुन्छ त 27 हुन्छ। अगाडि र पछाडिबाट आउने सेम पोजिसनका अल्फाबेट जोडेर कति हुन्छ 27 हुन्छ। मैले भनिहालेँ ए भनेको अगाडिबाट 11औं स्थानमा हो अल्फाबेटको, भने पी भन्ने जो 16औं छ नि अगाडिबाट 16औं, त्यो पछाडिबाट कति हो त 11औं हो के, रिभर्स पोजिसन। अब अगाडिबाट 11औं पछाडिबाट 11औं त्यो गर्नुभन्दा हामीलाई सजिलो आइडिया के भयो, जोडेर 27 भयो, जोडेर 27 भयो, त्यो सजिलो भयो नि त। भने हो यसरी जोड्ने। कहिलेकाहीँ डिफ्रेन्स गर्दा मिलेनन् तिनीहरू, जोड घटाउ गर्दा मिलेनन् भनेपछि जोड्दा मिले। अब यो कुरा चाहिँ मैले के भन्नु खोजेको थिएँ भने जोडेर 27 हुनुपर्छ भन्ने पनि छैन कि। कहिलेकाहीँ के आइदिन्छ भने हो यस्ता कुरामा दिमाग लगाउँदा कहिलेकाहीँ अब मैले यो त 27 अहिले सबै 27 हुन्छ नि, यो मैले दिएकै त्यही फर्मेटमा छु। अब यस्तो गरौँ, कहिलेकाहीँ यस्तो आइदिन सक्छ, अनि के गर्ने है, यो यस्तो के एस, यो सुरुको एस हैन, त्यसपछि चाहिँ सी, सुरुको एस, त्यसपछि सी, त्यसपछि जे, त्यसपछि जे, त्यसपछि एच, एच भनेको, त्यसपछि एच, एच भनेको भी, त्यसपछि एम, त्यसपछि एम, एम भनेको क्यू, त्यसपछि एम, एम भनेको क्यू, त्यसपछि ए, ए भनेको त सी, ए भनेको त सी, त्यसपछि एन, एन भनेको चाहिँ पी, त्यसपछि एन, एन भनेको पी, डी, डी भनेको जेड, डी, डी भनेको जेड र यु, यु भनेको चाहिँ I, you भनेको आई। ल हेर्नुहोस्, SCJ VQ CP Z I, SCJ VQ CP Z I. अब कोडिङ पनि गरौँ, कोडिङ पनि गरौँ। एस को कोडिङ हो 19, एस को कोडिङ 19, सी को कोडिङ हो 3, जे को कोडिङ हो 10, भी को कोडिङ हो कति 22, क्यू को कोडिङ हो कति 17, सी को कोडिङ हो 3 है, पी को कोडिङ हो कति 16, जेड को कोडिङ हो 26 र आई को कोडिङ हो 9। अब ल हेर्नुहोस् है, यो क्वेसन अलि अझै एडभान्स, त्योभन्दा नि एडभान्स, यो क्वेसन चाहिँ त्योभन्दा नि एडभान्स। अब यसमा नि कोही मिल्दैन, अब म डाइरेक्ट एन्सर, अब सबै कुरा कति भनिराख्नु, यो मिलेन त्यो मिलेन भने कोही मिल्दैनन्, आफू ट्राई गर्दा हुन्छ यतन्जेल सिकेका यी डिफरेन्सका कुराहरू। यसमा मैले कसरी यो क्वेसन दिएँ त भन्दाखेरि यो 11, अब यो पनि जोडबाटै दिएँ, 11 र 19 जोडौँ त, 11 र 19 जोडौँ। पहिलो त डिफरेन्स हेर्ने, डिफरेन्स मिल्दैनन्, आफै हेर्नु होला। 11 र 19 जोडौँ, 11 र 19 जोड्दा 30 भयो। 1 र 3 जोडौँ, 1 र 3 जोड्दा कति भयो 4 भयो। 20 र 10 जोडौँ, 20 र 10 जोड्दाखेरि कति भयो 30 भयो। योपालि यो क्वेसन आइदियो भने 8 र 22, 8 र 22 जोडौँ, 8 र 22 यो 30 भयो है। 13 र 17 जोडौँ, 13सँग 17 जोडौँ, यो पनि 30 भयो। 1 र 3 जोडौँ, 1 र 3 जोडौँ, यो कति भयो 4 भयो है। 1 र 3 जोडौँ, यो 4 भयो। त्यसपछि 14 र के जोडौँ, 14 र 16 जोडौँ, 14 र 16 यो 30 भयो। 4 र 26 जोडौँ, 4 र 26 यो 30 भयो। 21 र 9 जोडौँ, 21 र 9 जोडौँ, यो 30 भयो। हेर्नुहोस् त, सबै 30 30 30 30 जोडेर बराबर 27 आउनुपर्छ भन्ने छैन। 27 भनेको त एउटा स्पेसल कन्डिसन के हो भने रिभर्स अर्डरको कन्डिसन हो। कहिलेकाहीँ रिभर्स अर्डर पनि छोडेर त्यो सबै छोडेर यसरी जोडेर बराबर आउने पनि दिया आउन सक्छ, तर एउटाले बिगार्यो, तर एउटाले बिगार्यो। कसले बिगार्यो भनेपछि त्यो ए र सी जोड्दाखेरि 27 के अरे 4 भइरहेछ कि, यो पनि त 30 हुनु पर्थ्यो।
त्यसो भए ए भनेको त एक राउन्ड सकिसकेपछि दोस्रो राउन्डको 27 पनि त हो। ए भनेको एक राउन्ड सकिसकेपछि दोस्रो राउन्डमा त ए लाई 27 पनि लेख्न सकिन्छ। अब 27 र 3 जोड्दा 30 भयो भएन त? 27 र 3 जोड्दा 30 भयो भएन त? भयो नि। अब कोही भन्ला फेरि होइन, एलाई किन 27 लेख्ने है, एलाई 1 राखेर सीलाई लेखौँ त। दोस्रो राउन्डको सी कति हो त? दोस्रो राउन्डको सी भने कति हो भने दोस्रो राउन्डको ए भनेको 27 हो, बी भनेको 28 हो भने सी भनेको 29 हो। त्यसो भए उहाँ एलाई नगरेर दोस्रो राउन्डमा यो सीलाई बनाउने हो भने यो 29 भयो। 29 र 1 जोड्दा फेरि 30 त भयो। दोस्रो राउन्डमा गएको छ कि ए र सीको मध्ये एउटाको कुरा, एउटा पहिलो राउन्डमा ए, त्यसो भए यहाँ पनि 29 राखौँ। सी भनेको कति? 3 पनि हो र दोस्रो राउन्डको 29 पनि हो, दोस्रो राउन्डको 29 पनि हो। यहाँ 29 राख्दाखेरि यो कति भयो? 30 हो। यसरी सोधेको कुराको पनि हामी लेख्न सक्छौँ। जस्तो काठमाडौँको ठाउँमा अब हामीलाई सोधिदियो, यो सोधिदियो EDUCATION, यसमा पनि 9 अक्षर छन् अनि वाट सोधिदियो अब भने यसको पनि हामी लेख्न सक्छौँ नि। अब जोडेर 30 बनाउने, जोडेर 30 बनाउने। ई भनेको 5 हो, 5 है, यो 5 जोडेर 30 बनाउँदा यो वाई हुन्छ, जोडेर 30 बनाउँदा वाई हुन्छ। डी भनेको 4 हो, यसमा जोडेर 30 बनाउँदा जेड हुन्छ। यु भनेको 21 हो, 21मा जोडेर 30 बनाउँदा 9 हुन्छ। सी भनेको कति हो? 3 हो, सी भनेको 3 हो, यसमा जोडेर कति बनाउनु पर्यो? 30 बनाउनु पर्यो। सी भनेको त 3 नै हो, जोडेर 30 बनाउनु 27 चाहियो। 27 भनेको त ए हो, ए भनेको 1 हो, ए भनेको 1 हो, हो कि होइन? ए भनेको कति हो? 1 हो, जोडेर 30 बनाउनु पर्यो, 29 चाहियो। 29 भनेको त यो फेरि सी हो, दोस्रो राउन्डको सी हो। टी भनेको 20, यसको जे हुने भयो 10। आई भनेको यो भी यु हुने भयो 9। ओ भनेको 15 हो, ओ को ओ नै हुने भयो, 15 15 30 हुने भयो। एन भनेको 14 हो, 14मा 16 पी हुने भयो। हो, यसरी जोडेर 30 बनाउने। अगाडिको सम्बन्ध जोडेर 27 बन्छ भन्ने छैन, जोडेर 30 बन्ने सम्बन्ध छ भने पछाडि पनि के गर्नु पर्यो? जोडेर 30 बनाउने नै सम्बन्ध खोज्नु पर्यो। एजुकेसनको सम्बन्ध कोसँग भयो त? ई को वाइसँग भयो, जोडेर 30 भयो। डी को जेडसँग भयो, जोडेर 30 भयो। यु को आईसँग भयो, जोडेर 30 भयो। सी को ए सँग भयो। कसरी भयो? सी र ए जोड्दा त 4 हुन्छ भन्ने होला। सी भनेको 3 हो भने ए 3सँग 30 बनाउनलाई 27 चाहियो। 27 भनेको दोस्रो राउन्डको ए नै हो। बुझ्नुभयो बुझ्नु भएन? ए भनेको 1 हो भने 1 हो भने 29 चाहियो जोड्नलाई। 29 भनेको 29 त अल्फाबेट हुँदैन भने 29 भने के लेख्न सक्यो? सी लेख्न सक्यो। टी भनेको 20 को 10 लेख्न सक्यो। आई भनेको 9 को 21 लेख्न सक्यो। ओ भनेको 15 को 15 लेख्न सक्यो। एन भनेको कति? 14 को 16 लेख्न सक्यो। जोडेर 30 बनायो। जोडेर के गर्यो? 30 बनायो। हो, यसरी चाहिँ यसरी अब अल्फाबेटको रिभर्सको कुरा पनि भयो। यो पाँचौं कुरा, यो अलि भास्ट भयो अरूभन्दा यो भास्ट भयो है। पाँचौं हामीले जुन पाँचौंको फर्मेट बनायौँ यो अरूभन्दा अलि भास्ट छ र यसमा आधारित क्वेसनहरू बढी आउँछन्, यसमा आधारित क्वेसनहरू बढी आउँछन्। ल, आजलाई हामी यति गरौँ। राम्रोसँग रिभिजन गर्नुहोला, फेरि पनि भिडियो हेर्नुहोला। युट्युबमा पनि मैले भिडियो राखेको छु, युट्युबमा पनि यही नाम छ, क्रिएटिभ आइक्यू बाई आरआर अवस्थी छ है। त्यहाँ सर्च गरेर त्यहाँ पनि हेर्नुहोला। बुझिएन भने कल म्यासेज पनि गर्न सक्नुहुनेछ। हस् त, शुभ दिन। आजलाई सबैलाई नमस्कार।